नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। व्यवसायी दुर्गा प्रसाई पक्राउ परेपछि र दुर्गा प्रसाईले सार्वजनिक गरेको जुन तथ्य भनेका छन् उनले, सत्य हो होइन त्यो अनुसन्धानपछि थाहा होला। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा 32 अर्बको लगानी छ कम्बोडियाको टेलिकममा भनेर दुर्गा प्रसाईले बोलिसकेपछि, उनले केपी ओलीको नाम हस्ताक्षर नै सार्वजनिक गरिसकेपछि यो विषय तरङ्गित बन्यो। दुर्गा प्रसाई पक्राउ परे र त्यो फेक साइबर अपराधसँग जोडिएको छ भनेर सरकारले उनलाई पक्राउ गरेको छ। साँच्चीकै हेर्ने हो भने दुर्गा प्रसाईले सार्वजनिक गरेको तथ्यमा न सिग्नेचर मिल्छ केपी ओलीसँग, न अरू कुराहरू मिल्छ। होइन भने दुर्गा प्रसाईले पुष्टि गर्न नसक्ने कुरा किन बोले र पुष्टि हुने हो भने केपी ओली यो देशको प्रधानमन्त्री भएर बस्न सक्ने अवस्था छ कि छैन? अब यो कसले अध्ययन गर्ने, कसले अनुसन्धान गर्ने? दुर्गा प्रसाईमाथि सरकारले जुन चार्ज लगाएको छ, अनुसन्धान गरेर सत्य तथ्य पत्ता नलगाएर दुर्गा प्रसाई पक्राउ गर्नु ठिक हो अथवा ठिक होइन? दुर्गा प्रसाईको विषयमा उनले गरेका कुरा गलत साबित भएपछि पक्राउ गर्नुपर्ने भनेर आवाज उठिराखेको छ। यो कुरा केपी ओलीको लागि चुनौती बनेको छ। के हो वास्तविकता, कसले अब यसको अध्ययन अनुसन्धान गर्ला? त्यस सँगसँगै चाइना भ्रमणको सङ्घारमा रहेका प्रधानमन्त्री केपी ओलीमाथि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्गीन आरोप लगाए। उनले चाइना कार्ड खेल्न थाले केपी ओलीले भनेर भनिसकेपछि नेकपा एमाले प्रचण्डलाई माफी माग्न भनेको छ। एउटा भूतपूर्व प्रधानमन्त्रीले यो किन बोले होलान्? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी अधिवक्ता राजेन्द्र पाठकसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब तपाईँ आफै पनि कानुनको अभ्यास गर्ने, कानुनको प्र्याक्टिस गर्ने मान्छे, अधिवक्ता हुनुहुन्छ, कानुनको बारेमा जानकार हुनुहुन्छ। दुर्गा प्रसाईले जुन कुरा गरे र त्यसपछि सरकारले जुन एक्सन लियो, यो विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस् उमेशजी, हाम्रो नेपालको राजनीतिमा यस्तो कुसंस्कार भित्रिएको छ, यस्तो कुसंस्कृति भित्रिएको छ कि विगतदेखिको राजनीतिलाई अहिलेसम्म अनुसन्धान र अध्ययन गर्दाखेरिमा खालि झुटका पुलिन्दा, कुसंस्कृति बाहेक केही देखिँदैन।
हजुर,
हेर्नुहोस्, प्रकृतिले जन्मजात कुनै एउटा गुण दिएको हुन्छ, त्यो मान्छे जन्मिँदै लिएर आउँछ। मान्छे यो धरतीमा आइसकेपछि उसका संस्कार, संस्कृति, परम्परा, चालचलन, बोलचाली, सबै कुरो, भाषा भङ्गी, सबै कुराहरू उसको संस्कृतिले दिने कुरा हो। हेर्नुहोस् है, नेपालको राजनीतिको संस्कृतिलाई, पुरानो राजनीतिको संस्कृतिलाई अहिलेसम्म नै अध्ययन अनुसन्धान गर्ने हो भने पञ्चायतकालमा हामी केटाकेटी नै थियौँ। हामीलाई यिनै दलका नेताहरूले, यिनै दल सङ्गठनका मान्छेहरूले, प्रबुद्ध भन्नेहरू, उपल्लो दर्जाका भन्नेहरूले सिकाउँथे तपाईँ जस्तै जनतालाई। पम्फा देवीको वा स्विस बैङ्कमा यति पैसा छ, उति पैसा छ, त्यो पैसा ल्याएर हामी स्वदेश बनाउँछौँ, तपाईँ हाम्रो झुप्रोलाई हामी राम्रो चाहिने छाना हालेर राम्रो घर बनाइदिन्छौँ, होइन, तपाईँ हामीले लगाइराखेको फाटेको लुगालाई परिवर्तन गरेर नयाँ नानाको व्यवस्था गर्छौँ, खानाको व्यवस्था गर्छौँ, पढ्ने अध्ययन गर्ने त्यो सारा सब चिजको व्यवस्था हामी गर्छौँ।
स्विस ब्याङ्कमा
यी सबै कुराहरू प्रोपोगान्डाको रूपमा अभ्यास गरेर सिकाएर तपाईँ हामीले हो नि गाली गरे सडकबाट, तपाईँ हामी जस्तै जनताले गाली गरे होइन हिजो। पम्फा देवी फलानो देवी ढिस्काना देवी, पम्फा देवीको फलानासँग चाहिने अफेयर चलेको छ, फलानो वरिष्ठ गायकसँग अफेयर चलेको छ, फलाना ढिस्काना, अनि नाम नल्याउँ होइन। न ती गायकले कुनै दिन मुद्दा हाले होइन, न ती पम्फा देवी उनीहरूले सिम्बोलिक रूपमा साङ्केतिक रूपमा भन्न खोजेको पम्फा देवीले कहिल्यै मुद्दा हालिन्। उनीहरूले साङ्केतिक रूपमा भन्न खोजेको पम्फा देवी त्यति बेलाको महारानीलाई भन्न खोजिएको थियो होला सायद, मलाई त्यो यस्तै लाग्छ। त्यति बेला पञ्चायतको महारानी भनेपछि उनको कति शक्ति थियो होला, कति सामर्थ्य थियो होला, कसैलाई पनि जेल हालिनन् नि, छानबिन पनि गरिनन् उनले, किन भन्दा उनलाई छानबिन गर्नु नै थिएन, गलत काम भएकै रहेनछ भन्ने कुरो त पछि प्रमाणित भयो। अहिले कालान्तरमा आएर ती पम्फा देवीहरूको पैसा स्विजरल्यान्डको बैङ्कमा हुन्थ्यो भने यिनीहरूले किन फिर्ता लिन सकेनन् होइन? त्यही सिकाएको होइन, त्यही संस्कृतिबाट आज कार्यकर्ताहरू हुर्केर आएको होइन, होइन? त्यो सबै कुराहरू के हुन्छ भने पूर्वजबाट, दिग्गजहरूबाट, बुजुर्गहरूबाट सिकेर आएको कुराहरू पछिल्लो पुस्ताले सिक्दै जाने र अर्को पुस्तालाई बिस्तारै ट्रान्सफर गर्दै जाने परम्परा हो। हेर्नुहोस् है, हेर्नुहोस्, राजनीतिमा यस्ता झुटका पुलिन्दा, यस्ता कुसंस्कारहरू भित्रिएर त्यो संस्कारहरू विकसित भएर आएको आजको यो विकसित रूप हो। यो विकसित रूपमा आइसकेपछि हेर्नुहोस् है, बिसको बोट रोप्नुभन्दा अगाडि नै जान्नुपर्छ कि यसले फल पनि बिसैको दिने हो, यसको हाँगाबिगा पनि बिसकै लाग्छ।
जरासम्म पनि विषय फैलिन्छ, सारा सर्वत्र पर्यावरणलाई समेत यसले विषालु बनाउँछ र भोलि हाम्रा लागि नै यो चाहिँ नि घातक हुन्छ, प्रत्युत्पादक हुन्छ भन्ने कुरो जान्नु पर्दैन। अर्कालाई गाली गरिरहँदा एउटा औँलो अगाडि देखिया हुन्छ हेर्नुहोस्, तर त्यो गाली दिने मान्छेको औँलो चारवटा तिनवटा औँलो चाहिँ आफूतिर फर्किया हुन्छ। अब त्यसको जवाफदेहिता आफू हुनुपर्छ कि पर्दैन? हो, यसैको यो बढी बढाउ रूप हो यो आजको स्थिति
होइन, तपाईँले भनेको कुरा हिजो तिमीहरूले अरूमाथि औँला उठायो, आज तिमीहरूतिर औँला फर्क्यो, अरूतिर एउटा औँला फर्क्यो त आफूतिर चारवटा औँला फर्किन्छ, तिनवटा औँला फर्किन्छ भने तिमीहरूले हेक्का भएन भनेर तपाईँले भनिरहँदा नि, तपाईँले यो भनिरहँदा अहिले दुर्गा प्रसाईले जुन तरिकाले प्रस्तुत भए अथवा जुन प्रमाण भनेर उनले सार्वजनिक गरे, कम्बोडियामा चाहिँ प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको 32 अर्बको लगानी छ त्यहाँको टेलिकममा भनेर जुन बोले, तथ्य र सत्यमा बसेर बोल्नुपर्छ होला नि कसैमाथि आरोप लाउँदा।
हो नि। हो त, सिकाएको त त्यही हो नि। भएन भएन सर, मैले
यो यहाँनिर तपाईँलाई के लाग्छ, यसरी उनले मिडियाबाजी गरेर बोलेर त्यो कुरा सत्य साबित भएन भने त त्यसको जिम्मा त लिनु पर्ला नि त।
सुन्नु न, मैले अघि तपाईँलाई भनिसकेँ नि, गलत संस्कृतिबाट विकसित भएर आइसकेपछि त्यसले चरित्र पनि त्यही देखाउँछ क्या सर। जस्तो दानवको संस्कृतिमा बसेको हो, दानवीय चरित्रको हुँदैन। जस्तो रावण जन्मले त ब्राह्मण थियो नि, देवकुलमा जन्मेको मान्छे हो नि, तर उस संस्कृति कस्तो थियो भने उसको रावणको संस्कृति कस्तो थियो भने दानवीय संस्कृति थियो। त्यसको उपज त्यस्तो दशमुखा रावण, दश विद्याको महाविद्याको साधक, त्यस्तो विद्वान महापण्डित पछि आएर चरित्र कस्तो भइदियो भने दानवीय चरित्रमा परिणत भइदियो क्या। संस्कृतिले त्यो चिज सिकाउँछ क्या सर। मैले अघि भने नि, अब तपाईँको जवाफ दिन्छु म, हुनु हुँदैन थियो यस्तो कुरा। आफैमा एउटा आफै जिम्मेवार भएर बोल्नुपर्छ एउटा सामाजिक मान्छे, सामाजिक व्यक्तित्वहरूले प्रस्तुत हुँदा। हेर्नुहोस् है, पर्छ कानुन त पनि त्यसरी नै अगाडि बढ्नुपर्छ, तर हामीले सिकाएको कुरा हाम्रा लागि प्रत्युत्पादक भइरहँदाखेरिमा अहिले लोकतन्त्र प्रजातन्त्र हिजोको पञ्चायतले त त्यो दबदबा गरेन त यो सरकारले त, यो लोकतान्त्रिक गणतान्त्रिक सरकारले त पहिला त्यो कुन संस्थामा चाहिँ नि कसको तत्त व्यक्तिको लगानी हो वा होइन, अथवा कुन कुन नेपालीको लगानी छ त, कम्बोडियाको एक्जिएटा कम्पनीमा कसको लगानी छ त नेपालीहरूको भनेर मजाले कम्बोडियन सरकारसँग बसेर छलफल गरेर मजाले फेरिस्ता टक्क लिएर देखाइदिएर यतिजनाको छ, नेपालीहरू यतिजना छन्, कम्बोडियनहरू यतिजना छन्, इन्डियनहरू यतिजना, अथवा को को छ त्यसमा यति यतिजनाको लगानी छ भनेर फेरिस्ता देखाइदियो भने त त्यही प्रश्न भइहाल्छ नि।
होइन, यो विषय अहिले मात्रै उठाएन कि गत वर्ष पनि दुर्गा प्रसाईले यो विषयलाई उठाए। केपी ओलीको कम्बोडियामा लगानी छ भन्ने कुरा अहिले मात्रै होइन, गत वर्ष पनि उठाए। केपी ओलीले संसदको रोस्टमबाट भने कि यो कुरा प्रमाणित गर्छौ भने म त्यो पैसामा त्यति थपेर दिन्छु, यो गलत कुरा हो, 1000 रुपियाँ थपेर दिन्छु भने जति मैले लगानी गरेँ म माथि आरोप लगाएका छु, यो कुरा सिरियसली ल्याइएन। अब दुर्गा प्रसाई 7 गतेको आन्दोलन, मङ्सिर 7 दलालको पत्ता साफ भन्दै दुर्गा प्रसाई आएका थिए र त्यही सङ्घारमा त्यही सेरोफेरोमा दुर्गा प्रसाईले यो प्रमाण सार्वजनिक गरे जहाँ केपी ओलीको हस्ताक्षर छ, केपी ओलीको नाम छ, तर नागरिकतासँग यसलाई ट्याली गर्नुभयो भने नाम पनि मिल्दैन, हस्ताक्षर पनि, स्पेलिङ भन्दैछु है मैले, यो पनि मिल्दैन। तर दुर्गा प्रसाईले सार्वजनिक गरे। यो कुरा दुर्गा प्रसाईले जसरी मिडियाबाजी गरेर अथवा मिडिया मार्फत सार्वजनिक गरे, यही कुरा दुर्गा प्रसाईले सरकारका जुन अवयवहरू छन्, सरकारका अङ्ग अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, सिआइबी छ, यहाँ गएर उजुरी गर्नु पर्थ्यो कि मिडियाबाट यसरी गर्नु पर्थ्यो? यसलाई कसरी बुझ्ने भने कि तपाईँले तुलना त पञ्चायतसँग गर्नुभयो, तिमीहरूले जे गर्यौ त्यही भोग्यौ भन्नुभयो, तर अहिलेको कुरा व्याख्या गर्दा दुर्गा प्रसाईले गरेको प्रक्रिया ठिक छ कि गलत छ भन्न खोजेँ क्या मैले।
होइन, हेर्नुहोस् है, प्रक्रिया आफैमा यसरी मिडियाबाजी गर्नुभन्दा तपाईँले भने जस्तै कानुनी दायरामा उभ्याउनु खोजेको भए अझ उपयुक्त हुने चाहिँ हो।
कानुनले के भन्छ?
तर मिडियाले कहिले पनि, मिडियाले के गर्छ भने जनतालाई सम्प्रेषण गरिदिन्छ। जनतालाई आजसम्म सबैले भुलभुलैयामै राखेको हो क्या सर, भुलभुलैयामै राखेको, यसरी नै जनतालाई विभिन्न कुराहरू गरेको। जस्तो पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, प्रधानमन्त्री जस्तो पद लिइसकेको मान्छे, अर्थमन्त्री जस्तो पद लिइसकेको मान्छे डाक्टर बाबुराम भट्टराईले बोलेको भाषण अहिले सुन्नुहोस् न तपाईँले, त्यहाँ के भन्नुभएको छ बाबुराम भट्टराईले? बुढी गण्डकी जलविद्युत आयोजना चीनलाई जिम्मा लगाउने बेलामा 3-3 करोड कि अर्ब, 3-3 अर्ब चाहिँ नि तिनजनाले खाछन्, त्यसमा केपी ओलीले पनि खाछन् भन्ने उनले तोकेका छन्, त्यसमा शेरबहादुरले खाएका छन्, प्रचण्डले खाएका छन् भन्ने उनले तोकेका छन्।
अर्ब तिनजनाले खाछन्, नामै तोकेर भने शेरबहादुरले खाछन्,
भनेपछि अनि उनलाई चाहिँ कारवाही नगर्ने, उनी उत्तरदायी हुनुपर्ने, प्रधानमन्त्री भइसकेका मान्छे, हेर्नुहोस् है, ऊ के अरे अर्थमन्त्री भइसकेका मान्छे उत्तरदायी हुनुपर्ने। आज पनि त्यो भाषण तपाईँले सुन्न सक्नुहुन्छ।
भनेपछि उत्तरदायित्व कसले लिएको छ यहाँ चाहिँ, यो चाहिँ भन्नुहोस् न मलाई, कसले उत्तरदायी भएको छ, को उत्तरदायी भयो? दुर्गा प्रसाई त एउटा व्यवसायी त हुन् नि, एउटा सानो पिउसो व्यवसायी हो। आज त्यो व्यवसायीले त्यो हदसम्म त्यो हिम्मत राखेर बोल्ने आधार कसले तय गरिदियो त? यिनीहरूले तय गरिदिएको होइन। मैले भन्न खोजेको कुरो यो हो क्या, होइन? एउटा प्रधानमन्त्री उत्तरदायी हुनुपर्ने, पूर्व प्रधानमन्त्री उत्तरदायी हुनुपर्ने, होइन? सभामुख भइसकेका मान्छे उत्तरदायी हुनुपर्ने, विभिन्न पद प्रतिष्ठा भएका मान्छेहरू उत्तरदायी हुनुपर्ने, गृहमन्त्री भइसकेका मान्छेहरू उत्तरदायी हुनुपर्ने, होइन? कस्तो कस्तो मान्छे यो देशको चाहिँ मान्छेहरू उत्तरदायी हुनुपर्ने। अनि दुर्गा प्रसाईलाई मात्रै एकजनालाई त खराब होस् भनेर त मात्रै उत्तरदायी हुनुपर्छ भनेर त भएन नि। मेरो माग यो हो क्या, मैले दुर्गा प्रसाईले 100% सही गरे भन्न खोजे पनि होइन। यसको मतलब कि कानुनी दायरामा ल्याउनु पर्थ्यो त, उत्तरदायी हुनु गराउनु पर्थ्यो त, ती सबैलाई गराउनु पर्थ्यो नि। उत्तरदायित्व त सबैको हो नि, होइन र? तपाईँ जस्तो एउटा मिडिया म्यान जो चाहिँ नि आफ्नो मिडिया चलाएर बस्नु भएको छ, आफ्नो कुर्सी लिएर बस्नु भएको छ, तपाईँ उत्तरदायी हुनु पर्दैन? अनि तपाईँको कर्मचारी उत्तरदायी हुन्छ? अनि यसरी खोजेर हुन्छ? पहिला नेता उत्तरदायी हुनुपर्छ कि जनता उत्तरदायी हुने हो? नेता उत्तरदायी मान्नुहोस् न, जो अगुवा उही बाटो अगुवा के समथिङ भन्छ नि उखानमा, हेर्नुहोस् है, त्यो अघि लाग्ने चाहिँ बढी उत्तरदायी हुनुपर्छ क्या सर। कुर्सीमा बस्ने चाहिँ उत्तरदायी हुनुपर्छ। त्यो भएन, त्यसको परिणाम स्वरूप आज यो देखिँदैछ, यो अराजक गतिविधि देखिँदैछ।
किन यस्तो भयो हेर्नु त, दुर्गा प्रसाईले सार्वजनिक गरेको कुरा फ्याक्ट हो कि होइन त्यो कुरा पत्ता लगाएर यदि त्यो कुरा गलत थियो भने दुर्गा प्रसाईलाई पक्राउ गर्नु पर्थ्यो होला।
हो, मेरो माग त्यही हो
उनी बोल्दा बित्तिकै उनले गल्ती गरे,
सर।
बोल्नै नहुने हो।
बोल्ने साथै गल्ती गर्ने, बोल्दिने बन्द गरिदिने त त्यो त लोकतन्त्रै भएन नि। त्यो उनले बोले, उनले सार्वजनिक गरे, त्यो सार्वजनिक कुरो गरेको कुरा सही हो या गलत हो ठहर गरेर यदि गलत हो भने उहाँलाई कारबाहीको दायरामा ल्याउँदै लागेको भए उचित हुन्थ्यो।
सरकारले के गर्नु पर्थ्यो? पहिला दुर्गा प्रसाईले मिडियाबाजी गरेर मिडिया मार्फत जुन कुरा सार्वजनिक गरे त्यो कुरा सत्य हो या होइन। अब केपी ओली पनि मुद्दाका पक्षधर त भइसके, केपी ओलीमाथि आरोप त लगाइसक्यो, भलै केपी ओली ल सही होलान् रे, भलै केपी ओली गलत होलान् रे, भलै दुर्गा प्रसाई गलत होलान् रे, यो कुरा छानबिन गरेर दुर्गा प्रसाई गल्ती छन् भनेपछि हतगडी लाउनु पर्थ्यो कि अहिले लाउनु पर्थ्यो?
हो। अब हेर्नुहोस् है, यो घबराहटको स्थिति सरकारमा किन आयो?
किन आत्तियो सरकार?
यति आत्तिनुपर्ने कारण के भयो? कति कमजोर भएछ सरकार, आफै विचार गर्नुहोस् त। अब अहिले त्यो नैतिक दायित्व वहन गर्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीमा बस्ने अथवा अरू सबैले जो जो तत्त ओहदामा बसेका छन् तिनले नैतिक दायित्व गर्नु परेको परेन। अब चाहिँ नि बाटो खुला गरिदिनु पर्यो, अब छानबिनको लागि भनेर कतैबाट माग आयो भने के गर्ने त्यति बेला? मैले भन्न खोजेको त कुरा यो पो हो त।
जस्तो
जस्तो आफैले अन्तर्यबाट छानबिन गरेर सबै कुरा क्लियर भइसकेपछि दुर्गा प्रसाईलाई गलत ठहर गरेर पक्रेको भए चाहिँ त्यो तथ्य हुन्थ्यो, सत्य हुन्थ्यो, सही हुन्थ्यो।
त्यो सत्य हुन्थ्यो, त्यो सही हुन्थ्यो। तर नि सर तपाईँले
यति हतार किन गर्यो? यति हताश मनस्थितिमा सरकार किन गयो? हाम्रो भनाइ यही हो।
तर
गर्नै हुँदैन थियो भन्ने होइन, गलत गरिरहन पाउनु पर्थ्यो, गलत गरे पनि सहनु पर्थ्यो, जेसुकै गरे पनि जस्तो अराजक स्थिति आए पनि जस्ताको तस्तै बेहोर्नु पर्थ्यो भन्ने कुरा होइन हाम्रो पनि माग।
सरकार यति आत्तिँदा, ओली आत्तिँदा जनशङ्का बढ्या हो, रहस्यमय भयो।
ल हो त नि। जो अब जस्तो सानोतिनो कुरामा सत्तामा बस्ने सरकारमा बस्नेले घबराहट देखायो भने के हुन्छ? सारा जनतालाई आशंका हुँदैन भने भइहाल्छ नि, त्यो त स्वाभाविक हो नि। तपाईँ घरको मुली हुनुभयो, तपाईँ नै घबराहटमा पर्नुभयो भने तपाईँ अरू बाँकी सदस्यहरूले तपाईँमाथि शङ्का गर्दैनन्?
तर सर यस्तो नि, जस्तो कुनै व्यक्तिलाई निरन्तर एउटै व्यक्तिले लखेटिरहन्छ, कुनै व्यक्तिका भए नभएका तथ्य बटारेर फेक कागजात तयार पारेर वर्षौंदेखि लखेटिरहन्छ भने कति सहने?
गर्छन् नि, स्वाभाविक हो नि,
जस्तो गत वर्षदेखि नेकपा एमाले प्रतिपक्षमा हुँदा पनि, केपी ओली प्रतिपक्षको नेता हुँदा पनि दुर्गा प्रसाईको तारो केपी ओली नै थिए।
होइन?
एकछिन सुन्नु है, दुर्गा प्रसाईको तारो केपी ओली नै थिए।
अनि
प्रधानमन्त्री प्रचण्ड थिए, गठबन्धनमा शेरबहादुर र प्रचण्डको सरकार थियो, तर उनको तारो केपी ओली थिए, एमालेका नेता थिए। अहिले पनि केपी ओली सरकारमा छन्, तारो दुर्गा प्रसाईको केपी ओली नै छन्। निरन्तर केपी ओली माथि मात्रै प्रहार गर्नुको रहस्य के छ त? यहाँ शेरबहादुर देउबा चोखा छन्, यहाँ प्रचण्ड चोखा छन्।
कोही चोखा छैनन्।
क्यान्टोनमेन्टको विषयमा दुर्गा प्रसाई किन बोल्दैनन्? शेरबहादुर देउबाको व्हाइट बडीको विषयमा दुर्गा प्रसाई किन बोल्दैनन्? भुटानी शरणार्थीको बारेमा दुर्गा प्रसाई किन बोल्दैनन्? तर केपी ओलीको साना साना कुरालाई दुर्गा प्रसाईले तिलले पहाड किन बनाइरहेछन्? यहाँ छ कुरो।
मैले यही प्रश्न दुर्गा प्रसाईलाई राखेको थिएँ कुनै बेला, यही प्रश्न कुनै बेला दुर्गा प्रसाईलाई राखेको थिएँ, तपाईँ एकोहोरो किन लाग्नुहुन्छ? किन भन्दा यतिका धेरै बेइमानहरूले चलाएको मुलुक हो यो। विपक्षमा बस्ने पनि त्यतिकै बेइमान छ, सत्ता पक्षमा बस्ने पनि त्यतिकै बेइमान छ, अरू बाँकी आउरे बाउरे समर्थकहरू पनि त्यतिकै बेइमान छन्। इमान्दारको राज्य हुन्थ्यो भने राज्य बन्थ्यो, मुलुक बन्थ्यो नि, जनता बन्थ्यो नि। आज सबै बेमानै बेमानको झुन्डले यो मुलुक चलाएको छ नि।
तपाईँले अरूलाई चाहिँ नगरेर उहाँलाई मात्रै किन भनिरहनुहुन्छ भनेर मैले गरेकै प्रश्न हो कुनै बेला उहाँलाई।
अनि के थियो उहाँको उत्तर? उत्तर के थियो उहाँको? किन गरिराख्नु भएको छ उहाँले यस्तो?
त उहाँले कुनै उत्तर दिनु भएन। मैले यति बेला पनि गरेको हो, किन भन्दा तपाईँले अघि उठाउनु भएको थियो नि प्रचण्डको क्यान्टोनमेन्टको कुरा किन उठाउनुहुन्न, भुटानी शरणार्थीको कुरा किन उठाउनुहुन्न, अरू विविध कुराहरू छन् किन उठाउनुहुन्न।
भुटानी शरणार्थी किन उठाउन्नन्? मरेको घोडालाई चाबुक ला जस्तो एउटैलाई किन चाबुक लगाइरहेछन्?
मैले त्यो कुरा उहाँलाई सल्लाहको रूपमा दिएकै हो, तर पनि उहाँले किन मान्नु भएन त्यो उहाँलाई थाहा हुन्छ, मलाई थाहा होइन। तर पनि मैले के भन्छु भने एउटा अभिभावक भइसकेपछि अभिभावकले धेरै कुराहरू सहनुपर्छ, धेरै कुराहरूलाई मध्यनजर गर्नुपर्छ र भोलि आफैलाई प्रत्युत्पादक हुने काम अब अभिभावकले गर्नु हुँदैन भन्ने मात्रै मेरो मान्यता हो। उहाँले गलतै गर्नुभयो, उहाँले समाउनै हुँदैन, त्यो छानबिनै होइन, त्यो होइन हाम्रो, त्यो मकसद हाम्रो होइन। हाम्रै मकसद यो हो कि सबै कुरा डिक्लेयर भइसकेपछि मात्रै गलत साबित हुने अवस्थामा मात्रै उहाँलाई पक्रेर चाहिँ नि त्यो गरेको भए उहाँलाई सहज हुन्थ्यो। उहाँ एउटा राष्ट्रको अभिभावक भएर बसिरहेको, पदमा बसिरहेको चाहिँ प्रधानमन्त्री जस्तो पदको मान्छेले अहिले यो हविगत गर्दाखेरिमा भोलि जनताको तर्फबाट, सारा मिडियाको तर्फबाट चाहिँ तपाईँ अहिले चाहिँ नि राजीनामा गरेर मार्ग प्रशस्त गरिदिनुहोस् भन्न थाल्यो भने के गर्ने त्यति बेला? मैले त त्यो पो भनेको हो त।
एउटा कुरा नि, तपाईँले भनेको जस्तो मार्ग प्रशस्त र नैतिकताको प्रश्नमा त हामी अझै आउला। मैले भन्न खोजेको तपाईँलाई अहिलेका प्रधानमन्त्रीसँग रिस उठ्यो, सामाजिक सञ्जाल छ, अहिले युट्युब मसरुम जस्ता युट्युब छन्, मिडियाको हिजो जस्तो खडेरी पनि छैन, आफूलाई मनपर्ने मिडिया बोलायो, आफूलाई मनपर्ने मान्छे बोलायो, अनि अब बोलिदियो यसको तथ्य यो हो, प्रमाण यो हो भनिदियो, तपाईँका फेक यस्ता कागज जति बनाउन पनि सकिन्छ। यस्ता कुरा गरिदिएर मैले दुर्गा प्रसाईलाई इङ्गित गरेर भन्दैछु, यस्ता कुरा राजेन्द्र पाठकलाई भोलि दुर्गा प्रसाई प्रधानमन्त्री भए रे मानौँ यो मुलुकको, उनी यो मुलुक चलाउने भए रे, तपाईँलाई रिस उठ्यो रे, दुर्गा प्रसाईका यस्ता छन् भनेर तपाईँले सार्वजनिक गरिदिनु भयो रे। इमान जमानका हुन त भने केपी ओलीको पक्ष लिन पनि खोज्या होइन, केपी ओली दुधले धोएका मान्छे पनि होइनन्। एउटा विधि हुन्छ होला, एउटा प्रक्रिया हुन्छ होला, एउटा बाटो हुन्छ होला नि। आफूलाई मन नपरेको, आफूलाई रिस उठेको मान्छेलाई समाप्तै पार्ने र मिडियाबाजी गरेर 100 पटक झुट बोलेपछि गोएबल्सको थ्योरी जस्तो कुनै कुरालाई सयौं पटक भन्दा यो सत्य हो भन्ने प्रमाणित गराउनका लागि भोलि यो संस्कृति नेपालमा बस्यो भने केपी ओली त जालान्, बुढी मर्ने होइन, काल पल्किने चिन्ताले यहाँ सताउने भयो क्या।
बस्यो भने बसि नै सक्यो।
भोलि अर्को आए पनि मिडियाबाजी गरेर यस्तै गर्ने संस्कृति बस्यो भने के हुन्छ सर? ल भन्नुहोस् त्यसमा।
त्यो संस्कृति, त्यो अघि तपाईँले भने जस्तै संस्कृतिको कुरा अघि नै मैले व्याख्या गरिसकेको छु। त्यो संस्कृति कसले तय गरेको हो, कसले बसाएको हो त्यो संस्कृति? आज मात्रै हो? एकैजनालाई लखेटो लगाएर लखेटिरहने प्रवृत्ति कसले बसाएको हो? अहिले रविलाई लखेटिरहेको छैनन्? सहकारी ठग, फलानु ठग, ढिस्कानु ठग भनेर आफैतिर देखाइएको छ तिनवटा औँला। आफ्नै पार्टीका मान्छेहरू, वरिष्ठ पदका मान्छेहरू सहकारी ठगमा दरिसकेका छन्, तैपनि रविलाई खेल्न छोड्दैनन्। संस्कृति त त्यो बसाएको हो नि, बसाएको होइन, उहाँहरूले बसाएको हो, हो कि भन्नुहोस् त?
हो,
अहिले हेर्नुहोस् त, सहकारी ठगमा कुन दलको मान्छे छैन ल भन्नुहोस्? न काङ्ग्रेसको छैन, न एमालेको छैन, न माओवादीको छैन, राप्रपाको समेत छ। भनेपछि त रविलाई मात्र एकौटा खेच्नुको पछाडिको कारण के हो त? संस्कृति नै यस्तो बसाएको छन् उहाँहरूले। अनि के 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 पाइन्छ?
तर रविलाई मात्रै एक
सुन्नु सर, धान रोपेको ठाउँमा कोदो फल्दैन क्या सर?
तर सर रविलाई मात्र एक करोड लखेटेको देख्नुभयो तपाईँले? एमालेका काङ्ग्रेसका नेताहरू जेलमा छन् त आज। सहकारी ठगेको देवकुमार नेपाली ढोरपाटनका मेयर जेलमा छन्, सुरेन्द्र भण्डारी काङ्ग्रेसको नेता जेलमा छन्, एमालेको अर्को त्यो केबी उप्रेती सहकारी सम्बन्धी जेलमा छन्, धनराज गुरुङतिर इङ्गित गर्नुभयो होला सिआइबीले बयान लिइरहेछ। रवि लामिछानेलाई आजको आज हाले हो, आजको आज हाले हो।
मैले भने
रवि लामिछानेलाई वर्षौँदेखि सहकारीले लखेट्यो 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 र अन्तिममा हाले हो सर।
सर, मैले भन्न खोजेको कुरा यो हो कि धनराज गुरुङलाई सिआइबीले बाहिरै राखेर छानबिन गर्न मिल्ने, रविलाई चाहिँ कोचेको कोचै चाहिँ किन गर्नुपर्ने पनि भनेर प्रश्न उठ्यो भने जवाब के आउँछ?
धनराज गुरुङको होइन, धनराज गुरुङको केस कहिले आएको? दसैँको अगाडि साउन भदौतिर आएको होइन?
जहिले आएको भयो भने आरोप त लाग्यो।
तर हुँदैछ त, रविलाई थाहा पाउन बित्तिकै हाले हो जेल। त्यत्रो मन्त्री हुँदा समिति बनाऊ भन्दा कत्रो लफडाबाजी भयो, रविको लागि पनि हो नि समिति त।
सर, मन्त्री कसले दिएको? उहाँलाई गृहमन्त्री कसले दिएको? उहाँले गृहमन्त्री माग गर्दै गर्दाखेरिमा गृहमन्त्रीमा राजी कसले गराएको? तपाईँले गराएको, मैले गराएको, उहाँहरूले गराएको होइन। उहाँहरूलाई समर्थन गरेर मन्त्री भइन्जेल चाहिँ सबै कुरा ठिकठाक हुने, छानबिनै गर्नुपर्ने, अहिले मन्त्रीबाट हट्ने साथ चाहिँ छानबिनै गरिहाल्नुपर्छ भन्ने पनि होइन नि, होइन होला नि त। उहाँ मन्त्री हुँदै उहाँलाई आरोप आइसकेको थियो, त्योभन्दा अगाडि नै आरोप आइसकेको थियो, मन्त्री त उहाँहरूले बनाएको हो। कङ्ग्रेसले पनि प्रधानमन्त्री लि भनेर चाहिँ दिएको हो भनेर चाहिँ रवि आफै बोल्दै थिए, त कङ्ग्रेसले जवाफ दिन सकेन।
तर रविलाई मन्त्री बनायो ल ठिक छ, रवि यदि साँच्चीकै देशको लागि जनताको लागि यिनीहरूलाई नाकको डाँडी भाँचिने गरी आथे भने नि सर, रवि मन्त्री हुँदा गिरिबन्धुको बारेमा कहिले संसदमा रोस्टममा बोले, क्यान्टोनमेन्टको बारेमा कहिले बोले?
हो, मैले यही भने,
उनी विपक्षी त्यति बेलाको काङ्ग्रेस सायद सत्ता पक्षमा भए त्यो पनि बोल्दैन थियो होलान्, काङ्ग्रेसका नेताहरूमाथि मात्रै इङ्गित भएर बोले, उनले यो विषय उठाएनन्। काङ्ग्रेस जहिले पनि गिरिबन्धुको विषयमा बोल्यो। आज केपी ओली प्रधानमन्त्री हुँदा गिरिबन्धुको विषयमा काङ्ग्रेस बोल्छ?
मैले अघि नै तपाईँलाई सर
प्रचण्ड हिजो केपी ओलीसँग गठबन्धन हुँदा कहिल्यै बोलेनन् केपी ओलीको भ्रष्टाचारको विषयमा। आज सबभन्दा बढी भ्रष्टाचारी केपी ओली अथवा यो सरकार हो भनेर प्रचण्ड भन्छन्। कस्तो राजनीतिक संस्कार बसाल्दैछौँ हामी भन्नु?
त्यही त संस्कृतिको कुरा। अहिले त अघि मैले भनिदिएँ राजनीतिक संस्कारै यिनीहरूले त्यो बसाए कि एकहोरो गाली गर्ने, गाली गलोजको राजनीति गर्ने, होइन, फेक कुराहरू जनतामा जनमानसमा फैलाउने, गलत कुरा फैलाएर आफ्नो बेनिफिटका लागि जे पनि बोल्ने संस्कृति बसाएको, त्यो संस्कृतिको उपज हो नि त रवि लामिछाने पनि। तपाईँ पनि त्यही संस्कृतिको उपज हो, म पनि त्यही हो। त्यो छोड्नु सक्नु पर्यो नि त, त्यो त्याग गर्न सक्नु पर्यो, अर्को नयाँ संस्कृति बसाउन सक्नु पर्यो नि त। गलत कुरा गर्ने अहिले देख्नु भएन, प्रचण्डको भाषणबाजी सुन्नु भएको छैन? अहिले सारा गाली गलोज छ त। हिजो केपी ओली नै महान थिए तिनी प्रचण्डको लागि, आज गाली गलोज गर्दैछन् त तिनलाई के भन्छन्?
यिनै रवि लामिछानेको
अब भोलि त्यही केपी ओलीले भोलि साथ दियो भने प्रचण्डको लागि तिनी चाहिँ सबैभन्दा बढी दुधले नुहाएको विष्णु भगवान जस्तै हुन्छन्।
ए सर,
हेर्नुहोस् है, त्यही प्रचण्ड हिजो केपी ओलीका लागि विष्णु भगवान सरह थिए, त्यही शेरबहादुर देउवा सबैभन्दा विश्वासीलाई पात्र थिए प्रचण्डका लागि।
यिनै रवि सर, यिनै रवि लामिछानेको लागि बाउ जस्ता थिएनन् केपी ओली, बाउ जस्ता थिएनन्।
आज सारा अविश्वासै अविश्वास खडा भयो। संस्कार कस्तो बसाए? थिए नि, मैले थिएन भनेकै छैन,
आज अदालतबाट यो देशको सबैभन्दा बढी भ्रष्टाचारी केपी ओली हो, केपी ओली मुक्त देश बनाउनुपर्छ रविले भनेन।
त्यही त मैले भन्दैछु सर।
आज केपी ओलीले भनेनन् फेरि रवि बाबु त म कहाँ जागिर माग्न आउनु भएको थियो, मैले त जागिर खानुस् भनेर के जान्नु भएको छ भने बोल्न जानेछु भनेर मैले पत्रकार जागिर खानुस् भने 8-10 लाख विज्ञापन उठाएर खानुस् भने 3चोटि वासिङ मेसिनमा धुवा जस्तो कुरा गर्थे। यस्ता पो रहेछन् रवि बाबु।
सर उहाँले अनुहार हेर्नुभयो त्यति बेला जागिर दिने बेलामा रवि लामिछानेको नागरिकता हेर्नुभयो?
आज
नागरिकता हेर्नुभएको भए त्यति बेला उहाँले सायद जागिर दिनु हुँदैन थियो होला, राष्ट्रको कानुनले उहाँलाई जागिर दिन मिल्दैन थियो होला।
अनि
किन भन्नुहोस् न, नेपालको नागरिकता त्याग गरेर अमेरिकाको नागरिकता लिएको मान्छेले नेपालमा आएर चाहिँ नि जागिर पाइन भनेर एउटा अमेरिकनले आएर जागिर पाइन भन्यो भने उहाँले जागिर लगाइदिनुहुन्छ?
आज कानुन केपी ओलीप्रति आकर्षित हुन्छ कि हुँदैन?
मिल्छ?
अमेरिकन नागरिकले नेपाल टेलिभिजनमा जागिर खुवाउने केपी ओलीमाथि कारवाही हुन्छ कि हुँदैन?
अब त उहाँ सत्तामा बस्नु उहाँ सत्तामा बस्नु भएको छ, उहाँले जान्नुपर्ने कुरा हो नि त्यो कुराहरू, हामीले जान्ने कुरा हो।
अनुसन्धान हुन्छ कि हुँदैन? सिआइबी के हेरेर बसेको छ? तपाईँहरू त कानुनको पाना पल्टाउने मान्छे हो नि।
सुन्नुहोस् न ए सर, एउटा कुरो नि तपाईँलाई, अमेरिकी नागरिकलाई आएर नेपालमा आएर सरकारी जागिर खाने, त्यो पनि प्रधानमन्त्रीको चाहिँ नि उसमा के अरे निगरानीमा जागिर खाने अधिकार त छैन होला नि, छ होला र कतै छैन होला नि। पछि त्यही नागरिकताले चाहिँ नि उहाँले पार्टी दर्ता गर्नुभयो, पार्टी चाहिँ अझैसम्म जीवित छ त्यही नागरिकताले। त्यो नागरिकताले उहाँ चुनाव लड्नुभयो, चुनाव चाहिँ क्यान्सल भयो होइन, चुनाव क्यान्सल भयो, फेरि राष्ट्रको नाममा त्यत्रो ढुकुटी खर्च गरेर फेरि चुनाव गर्नु पर्यो, फेरि पनि जनताले रविलाई नै भोट हालेर पठाए। त्यसपछि उनले अर्को नागरिकता लिए होइन, त्यो नागरिकता सत्य साबित भयो। अहिले उनी चाहिँ नि वंशजको नागरिकता लिएर बसेका छन् होइन।
त्यहाँ पनि गलत छ, त्यहाँ पनि गलत छ।
हिजो
उनको नागरिकता त उनले अमेरिकाको नागरिकता पाइसकेपछि खारेज भयो मान्नुहुन्छ नि।
हो
उनले अहिले ल्याएको नागरिकता त्यही पुरानो नागरिकताको नम्बरधारी नागरिकता बोकेका छन्। यो कस्तो कानुन हो, कस्ता कानुनविद हुन्, कस्तो देश हो? रवि लामिछानेले यदि नयाँ नागरिकता लिने हो भने नयाँ नम्बरको नागरिकता लिनुपर्छ।
सर,
उनले त्यही नम्बरको नागरिकता हराएपछि प्रतिलिपि नागरिकता ल्याए जसरी नागरिकता पाएका छन्। यहाँनिर गलत भइरहेछ सर।
आफ्ना लागि कामयाबी भइन्जेलसम्म त्यो मान्छे जोसुकै भए पनि सही हुने र आफ्ना लागि कामयाबी हुन छोडिसकेपछि त्यो मान्छे सबैभन्दा बढी शत्रु हुने, त्यो हाम्रो संस्कार र त्यो परम्परा हाम्रो दिमागमा बसेको त्यो गलत तत्त्व ननिकालेसम्म यही भइरहन्छ क्या सर। यही भन्न खोज्या हो।
तर सर यो देशमा,
किन भन्दा संस्कार संस्कृति नै त्यही खालको विकसित गर्दै ल्याएका छन् क्या। तपाईँ छ नि अगाडि लाग्ने गलत भइसकेपछि नि भेडाको हुलमा पनि अगाडि लाग्ने भिरबाट हाम फाल्यो भने सबै भेडा भिरबाट हाम फाल्छन् क्या सर।
तर सर यो देशमा तपाईँहरू जस्ता कानुनविदहरू के हेरेर बस्नु भएको छ भने के रविले नागरिकता लिँदा कुन तरिकाले ल्याए तपाईँहरूले हेक्का राख्नु भएको छ? मुद्दा हाल्ने कानुन व्यवसायीहरूले हेक्का राख्नु भएको छ। उनले त प्रतिलिपि ल्याए हराएको जसरी, त्यो ठिक हो। उनले नयाँ नम्बरको नागरिकता लिनु पर्थ्यो, दिनेलाई कारवाही हुनु पर्दैन।
अनि दिन मिल्थ्यो, दिन मिल्थ्यो त्यो हो। अघि तपाईँले भने जस्तै दिनेलाई कारवाही हुनु पर्दैन। त्यति बेला सत्ता कसले चलाएको थियो, सरकार कसले चलाएको थियो? अहिले त्यो कानुन आकर्षित हुन्छ कि हुँदैन? अहिले पनि त हुन्छ होला नि त त्यो कानुन आकर्षित हुँदैन।
खोइ त कसैले गर्दैन खोइ।
हेर्नुहोस् है, मैले भने नि अहिले आफ्ना लागि कामयाबी भइन्जेल त्यो गलत पनि सही हुन्छ यिनीहरूका लागि। हेर्नुहोस् न, यही गुन्डाहरूलाई कतिसम्म मन्त्री दिएका छन्, के के पद दिएका छन्, कति कति ठाउँमा पुर्याएका छन्, देख्नु भएन? त्यही व्यापारीहरूले पैसा तिरेर किनेर कति ठाउँमा पदमा पुगेका छन्, देख्नु भएन? होइन, त्यो व्यापारीहरूको लागि तय गरेको पद हो र।
त्यो गुन्डाहरूको लागि चाहिँ नि सामाजिक चाहिँ नि समाजमा दखल पुर्याउनेहरूको लागि चाहिँ नि गलत काम गर्नेहरूको लागि तय गरेको पद हो र त्यो होइन। अनि आफ्ना चाहिँ नि अब चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डदेखि लिएर भयभरका चाहिँ नि नातेदार आफन्त नजिककाहरूलाई तय गरेको पद हो र त्यो। हेर्नुहोस् त कसले पाएको छ यस्ता यो देशमा पद प्रतिष्ठामा को को गएको छ। अनि हेर्नुहोस् है, पठाउने बेलामा चोर डाँकालाई फटालाई बेमानलाई पदमा पुर्याउने, अनि त्यसले त्यहाँ गएर के बहस पैरवी गर्छ, के सही कामको लागि बहस पैरवी गर्छ? त्यही संसदको गति हेर्नुहोस् न, औँठा छापहरूलाई संसदमा पुर्याइदिएको छ, ऊ कखरा सिक्दैछ संसदमा गएर, जहाँ कानुन बनाउने ठाउँ छ, कानुन ऐन विधि विधान बनाउने ठाउँ छ, विधि विधान ऐन बनाउने ठाउँमा त बहस पैरवी गर्न सक्ने मान्छेलाई लैजानु पर्यो नि। उपयुक्त कानुन यो हुन्छ भनेर तय गर्न सक्ने मान्छेलाई चाहियो नि। राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको अध्ययन गरेर यो अध्ययनको सुझाव दिन सक्ने मान्छेलाई त्यहाँ लानु पर्यो नि। अनि पो त त्यसले सही कानुन बनाउँछ। अब विधि विधान बनाउने ठाउँमै त्यस्तै बनाइदिएको छ। अब मखन्नी कर्मीलाई लिएर गएर तपाईँ घरको जग्गा हाल्न लाउनु भयो भने के हुन्छ? घर बन्छ, बनेको घर सधैँभरि टिकाउ हुन्छ। त्यस्तै हो यो कुरा।
अब नि जस्तो रवि लामिछानेको अनुसन्धानको विषय पेचिलो बन्दै गएको छ, उनलाई पोखराबाट रूपन्देही लगियो, रूपन्देहीबाट फेरि पोखरा लगियो, काठमाडौँ ल्याउने भन्ने छ। उनलाई सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मात्रै होइन कि हुन्डी कारोबारमा समेत संलग्न भएको, उनको खातामा त पैसा त अकुत देखियो नि, कहाँबाट आएको पैसा भन्दा थाहा छैन भन्छन्, चेक काट्या थाहा छ, पैसा खर्च गरे थाहा छ, तर पैसा कहाँबाट आयो थाहा छैन। यो देशको गृहमन्त्री भइसकेको मान्छे, यो देशको कुनै पार्टीको जिम्मेवार अध्यक्ष भइसकेको मान्छे खातामा पैसा कहाँबाट आयो थाहा हुँदैन। तपाईँको बैङ्क खातामा पैसा कहाँ कहाँबाट आयो थाहा हुन्छ कि हुँदैन?
सर, म तपाईँलाई भन्छु, कस्ता कस्ता पदीय दायित्व लिएका मान्छेहरूले सार्वजनिक समारोहमा के भनेर बोलेका छन्, रेकर्ड सुन्नुहोस् त, थुप्रै रेकर्डहरू हेर्नुहोस् त, होइन तपाईँहरूकै मिडियामा भेट्नुहुन्छ, यस्ता रेकर्डहरू भेट्नुहुन्छ, हेर्नुहोस् त।
यति भन्नु त सर।
नेपालमा घुसको रकम बुझिँदैन, कोही इन्डियामा बुझिन्छ, कोही सिङ्गापुरमा बुझिन्छ, कोही थाइल्यान्डमा बुझिन्छ, कोही अमेरिकामा बुझिन्छ, कोही युरोपका विभिन्न मुलुकमा बुझिन्छ। घुसको रकम पनि नेपालमा बुझ्न छोडियो भनेर कसले दिएको थियो यो डाटा? तपाईँलाई थाहा छ नि? हेर्नुहोस् त, जिम्मेवार मान्छेहरू यस्तो बोल्दैछन्, भनेका छन्, जिम्मेवार मान्छेहरूले सार्वजनिक मञ्चमा बसेर बोलेका छन् भनेपछि अनि तपाईँ हुन्डी जस्तो यो गैर कानुनी चाहिने आर्थिक क्रियाकलाप गर्ने एउटा संस्था जसरी लुकिएर चाहिने व्यापारीहरूले गरिराखेका छन्, त्यो हुन्डी कसले चलाएको छ? तिनलाई कसले कारवाही गरेको छ? अलिअलि कारवाही गरे जस्तो गरेको त्यो हुन्डी भने चाहिँ त्यो चाहिँ नि गैर कानुनी आर्थिक क्रियाकलाप गर्ने, आर्थिक अपचलन गर्ने संस्था होइन, काम गर्ने ठाउँ होइन। त्यो हुन्डी त सबैले प्रयोग गरेका छन्, यहाँ कसले गरेका छैन? सबै विदेशमा पैसा लानेहरूले गरेका छन्, सबै स्वदेशमा पैसा ल्याउनेहरूले गरेका छन्, विभिन्न तरिकाले गरेका छन्। हेर्नुहोस्, यो त सबै गिरोहले चलाएको देश जस्तो भइसक्यो त। शेखर कोइरालाले पहिले भनेका थिए देश गिरोहले चलाएको छ भनेर। अनि यो सबै त्यही खालका मान्छे त छन्, यो समाजै त्यसरी बनिसक्यो।
रविमाथि साँच्चीकै प्रतिशोध साध्दैछ यो सरकारले कि उनीमाथि अनुसन्धान हुनु ठिक हो, उनीमाथि अनुसन्धान भएर दुधको दुध पानीको पानी भइसकेपछि उनी निर्दोष भएर जसरी सुनलाई पोल्दा खारिएर ओरिजिनल सुन निस्किन्छ नि, त्यसरी बाहिर आउनेछन्, सधैँभरि सहकारी ठगको आरोपबाट बाहिर उन्मुक्ति पाउनेछन्।
सर,
तपाईँलाई यो लाग्छ? अथवा साँच्चीकै सरकारले प्रतिशोध गर्यो, रवि लामिछानेलाई जेल हाल्यो, 84 मिसनमा रवि लामिछानेसँग डरायो, जसरी रविका नेता कार्यकर्ताले भनिराखेका छन्, अहिले उनका 21-22 जना सांसद विरुद्ध समेत अदालतको मानहानि गरेको विषयमा उजुरी परिसक्यो, उस्तै गरी पक्राउ पर्न सक्यो नि।
दुवै कुरा आंशिक सत्य हो, दुवै कुराहरू तपाईँले राखेको दुवै प्रश्न आंशिक सत्य हो। रविमाथि प्रतिशोध राखेको कुरा पनि आंशिक सत्य हो। कारबाही कसरी
कसरी पुष्टि हुन्छ सर? प्रतिशोध भयो भन्ने कुरा त तपाईँ कसरी भन्न सक्नुहुन्छ सर?
आजभन्दा 6 महिना वर्ष दिन अगाडि नै रविलाई यो कारबाहीमा लागिसक्नु पर्ने, रविलाई अहिलेसम्म किन छोडियो र अहिले चाहिँ किन गरियो भनेपछि प्रतिशोध भएन।
तपाईँ त कानुनको अभ्यास गर्ने मान्छे हो।
एक वर्ष अगाडि नै लगेर यो चाहिँ कारबाही गरिसक्नु पर्ने मान्छेलाई अहिलेसम्म 365 दिन पर्खिनु किन पर्यो?
होइन, यिनै रवि लामिछाने, ए सर, यिनै रवि लामिछाने निर्दोष, यिनै रवि लामिछाने निर्दोष छन् भन्ने केपी ओली होइनन्, यिनै रवि लामिछाने निर्दोष छन् भन्ने प्रचण्ड होइनन्, महान्यायाधिवक्ता होइनन् योभन्दा अगाडिका, यही प्रहरी प्रमुख वसन्त कुँवर।
कसले पर्खिन भन्यो? सुन्नु हो, यही त म भन्छु त। संसदीय समिति बनाउनु पर्दैन भन्ने पनि यिनीहरू हो, बनाउनुहोस् भन्ने पनि यिनीहरू हो, बनाउने पनि यिनीहरू हो, कारवाही गर्नुपर्छ भन्ने पनि यिनीहरू हो, रवि चोखा छन् भन्ने पनि यिनीहरू हो, रवि बेमान छन् भन्ने पनि यिनीहरू नै हो। र हिजो रविले पनि यसरी नै भने, अहिले जसलाई रविले भन्दैछन् त्यो पनि उनले पनि यसरी नै अभ्यास गरे, यसरी नै भने। अब को चाहिँ सत्य हो त? सत्य त हेर्नुहोस्, साँच्चीकै भुइँ जनता बाहेक यो देशमा सत्य कोही पनि छैन।
जनता पनि उस्तै छ, पटक पटक निर्वाचित गरेर यिनलाई पठाउँछ।
सर एउटा कुरो त्यो
रवि लामिछानेमाथि नागरिकताको त्यत्रो केस ला डबल भन्दा बढीले जिताइदिए, हेर्नुहोस् त जनता।
यसो के सर, त्यो अज्ञानताको उपज हो त्यो। जनताले के सोचेका छन् भने अब कोही विकल्पमा नभएपछि के गर्ने त? तपाईँ छ नि यो देशको कानुन बनाउँदैमा, संविधान बनाउँदैमा नो भोटको सिस्टम कहीँ राखेको छ? तपाईँलाई पनि मन थियो होला नि नो भोट गर्ने, म कुनै नेतालाई पनि भोट दिन्न, कोही पनि कुनै पार्टीलाई पनि भोट दिन्न, कसै कोही पनि उपयुक्त मेरा लागि उम्मेदवार उठेनन्, म नो भोट गर्छु भन्ने ठाउँ राखिदिएको छ त।
छैन।
अनि तपाईँ विकल्पै दिएको छैन त अनि के गरौँ? जनताले त हाल्न त एक ठाउँमा त पर्यो, हालेन भने मतको दुरुपयोग गर्नुहोस् नगर्नुहोस् भनेर भन्छन् उनीहरू नै। जबरजस्त घरमै लिन आउँछन्, गाडी नै लिएर आउँछन्, सबै टाउका गरेर बसेका छन्। एउटा न एउटा गरेर त भोट त हाल्नु पर्यो। अनि नो भोटको सिस्टम छैन त कानुन संविधान बनाउँदामै यस्तै बनाइदिएको छ त के गर्ने जनताले? जनतालाई मात्रै दोष दिएर हुँदैन। हेर्नुहोस् है, यो देशको जनता भनेको हेर्नुहोस् जहिले पनि कस्तो भने तल्लो लेभलको मान्छेहरू हुन्छ। त्यो तल्लो लेभलको मान्छेले न पढेको छ न ज्ञान छ, संस्कार यिनीहरूले सिकाएको जे सिकाएको त्यही हो। हेर्नुहोस्, राजनीतिक संस्कार यिनीहरूले राम्रो सिकाएका छन् भनौँ भने पञ्चायतदेखि नै राजनीतिक संस्कार राम्रो सिकाएका छैनन् यिनीहरूले, राणादेखि नै राजनीतिक संस्कार राम्रो सिकाएका छैनन् यिनीहरूले। जसको विरोध गर्यो, जुन प्रवृत्तिको विरोध गर्यो, आज उनीहरू त्यही प्रवृत्तिमा छन्, त्यही गतिमा छन्। भनेपछि जनताले के गरून्? जे सिकाए त्यही सिक्ने त हो। तपाईँको केटाकेटीले तपाईँले सिकाएको र तपाईँको श्रीमतीले त सिकाएको भन्दा अरू फरक केही गर्न सक्छ? तपाईँको बाबुआमाले सिकाएको भन्दा अरू फरक केही गर्न सक्छ? सक्दैन नि। भनेपछि आज जनतालाई दोष दिएर हामी पन्छिने अवस्थामा रहनु हुँदैन। जनता जनार्दन हुन्, हेर्नुहोस् है, र सही संस्कार सिकाए सही हुन्छन्, गलत संस्कार सिकाए गलत हुन्छन्। हेर्नुहोस्, यहाँ त संसारमा जहाँ पनि त्यही हो ट्रेन्ड। एकाध मान्छेहरू मात्रै हुन्छन् आफूले विश्लेषण गरेर सही या गलत ठहर गर्न सक्ने, अरू सबै मान्छेहरू त के हुन्छ, हल्लामा लाग्ने त हो।
तर सर तपाईँले यो भनिरहँदा रासपाका नेता कार्यकर्तालाई कतिपय त कानुनको अभ्यास गरेका सभासद सांसदहरू पनि हुनुहुन्छ, यो कुरा उहाँहरू राम्रैसँग थाहा छ, उहाँहरू जान्नेलाई छान्ने भन्नुहुन्छ, अदालत प्रभावित पार्ने गरी बोल्नुहुन्छ। सर हेर्नुहोस् त, उहाँहरूलाई अप्ठ्यारो लाग्दैन?
हेर्नुहोस् सर, म तपाईँलाई भन्छु नि, मैले भने नि राणादेखि विकास भएको संस्कृति चाकडी गर्ने, चाकडी बजाउने, त्यसको भलो बोले जस्तो गरेर आफूलाई अपग्रेड गर्ने र आफूले बेनिफिट लिने, त्यो कायदा सबैले सिकेर आएछन् क्या।
जान्नेलाई छान्ने सुशासनको कुरा गर्ने भने यही हो।
जिनमा विकसित भएर आएको छ, जिनमा विकसित भएर आएको छ। अनि थाहा हुँदा हुँदै पनि त्यो जानकारले पनि के गर्छ भनेदेखि अब त्यो के भन्दा चाहिँ आफूलाई फाइदा हुन्छ त भनेर त्यो चाटुकारितातिर लागेको छ क्या। नबुझेर होइन, नबुझेर होइन, यिनै नेताले पनि नबुझेका छन् र यिनले अर्कालाई गाली गरिरहँदा सरापिरहँदा भोलि मलाई पनि सराप्लान् भन्ने कुरा नबुझेर गरे हो र, किनभने अहिले तत्कालको बेनिफिट लिन खोज्या हो। त्यसकारणले यो चाटुकारिताको राजनीति गरेर आएको, यो संस्कार यो संस्कृति बोकेर आएको समाज छ क्या, सिङ्गो समाज, बुझ्नु भएन? त्यसकारणले त्यसको उपज हो यो सबै कुरा।
अब उहाँहरू आन्दोलन पनि गर्नुहुन्छ, आन्दोलनको स्वरूप पनि परिवर्तन गऱ्यौँ भन्नुहुन्छ, दोस्रो तहको आन्दोलन भन्नुहुन्छ, दिनभरि बालुवाटार घेर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, राति गएर बालुवाटारमा नेगोसिएसन गर्नुहुन्छ, के गर्नुहुन्छ? रविलाई राख भन्नुहुन्छ कि छुटाउ भन्नुहुन्छ कि रविलाई जेलमा हाले हामी ठुला नेता बन्थ्यौँ भन्नुभएको छ कि के हो रासोपाको? हेर्नु त छेद विच्छेद भइसक्यो। किर्तिपुर नगरपालिका जस्तो नगरपालिकामा मेयरको उम्मेदवार उठाउन सक्ने अवस्थामा रासोपा छैन, अरू ठाउँ छोडिदिनुहोस्।
42 कि 45 सिटमा अहिले जम्मा 27 कि 26 सिटभन्दा लिनै सकेन नि
हेर्नुहोस् त यो हालत, रवि बिना त यो पार्टी त कल्पनै गर्न नसकिने रहेछ। के यो पार्टी छेद विच्छेद भएको?
कोही बिना। यो पार्टीको त्यो पार्टीको कुरा नगर्नुहोस् क्या। माओवादीमा प्रचण्ड बिना माओवादी चल्दैन, बरु माओवादी सिद्धिन्छ चल्दैन, केपी ओली बिना एमाले चल्दैन, शेरबहादुर बिना काङ्ग्रेस चल्दैन, अब यता राप्रपामा राजेन्द्र लिङ्गदेन बिना राप्रपा चल्दैन भन्ने भाष्य तयार बनाइसकेका छन् त सबैले। उहाँलाई मात्र किन दोष? संस्कृति नै त्यस्तै किसिमको विकास भइसकेपछि त अरू फरक संस्कृति त कायम हुन सक्दैन नि सर।
तर त्यो त फरक पार्टी हो नि, यो सबैले नाकको दाढी भाँच्छु भनेर आएको पार्टी हो नि सर। तपाईँले अरूसँग कहाँ तुलना गर्नुहुन्छ रासोपालाई? रवि लामिछाने, केपी ओली, देउबा, प्रचण्ड जस्ता हुन्, उनी त भिआइपी एक्स्ट्रा हुन्, अमेरिकाबाट आएका मान्छे हुन्, नेपालको नागरिकता त्यागे मान्छे हुन्,
सिकेको त त्यही हो नि सर।
उनी त फरक भएर आएनन् र, सबको नाक त ठस्लकै भाँच्छु भने होइन र।
बर्मा गए कर्मसँगै नेपाल आयो कपालसँगै भन्ने नेपाली उखान छैन।
छ
उहाँ नेपालमै हुर्किएर बढेर अमेरिका गयो नि, अमेरिकामा जन्मिया होइन, अमेरिकामै हुर्के बढे पनि होइन। त्यो संस्कृति उहाँले अमेरिकासम्म पनि लिएरै जानुभयो होला र फेरि त्यो संस्कृति बचपनमा गढेको, दिमागमा गढेको संस्कृति फेरि अमेरिकाबाट आउँदा पनि त फर्केर लिएरै आउनुभयो होला नि।
आज उम्मेदवार उठाउन नसक्ने अवस्थामा पुग्यो रासोपा।
को छ त यहाँ? तपाईँ छ नि, अरू कहीँको उपज छँदै छैन, सबै एउटै खेतका मूलीहरू हुन्, एउटै खेतका मूली।
अब हामी दुर्गा प्रसाईमा फर्किनु सर एकपटक। दुर्गा प्रसाईले जुन कुरा सार्वजनिक गरे, दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गर्यो, अब के हुन्छ यहाँनिर कानुनी रूपमा? दुर्गा प्रसाईले त्यो सूचना कम्बोडियाबाट पाउनका लागि एउटा व्यक्तिले करोडौँ रुपियाँ खर्च गरेर यसरी सूचना पाउन सक्छ? कम्बोडियाको सरकार बोल्नुपर्छ कि पर्दैन यो विषयमा? कम्बोडियाको सरकारसँग नेपालको सरकारले परराष्ट्र मन्त्रालय मार्फत के कुरा साँचो हो, ओलीको लगानी हो कि होइन, यी केपी शर्मा ओली भनेका नेपालकै प्रधानमन्त्री यिनै व्यक्तिको लगानी हो कि होइन भनेर बोलिदिने को? त्यो नहुँदासम्म यो भेरिफाई गरेर सत्य हो या होइन भन्ने अन्यलमा छन् नि जनता। कसले गर्छ यो?
अब सरकारले सबैभन्दा ठुलो दायित्व टाउकामा बोक्नुपर्छ। किन बोक्नुपर्छ भनेदेखि अब डिक्लेयर गर्नुपर्छ कम्बोडियाको एक्जिएटा भन्ने कम्पनीमा नेपालबाट कसको लगानी छ सबै डिक्लेयर गरेर ल्याउनुपर्छ, फेरिस्ता देखाउनुपर्छ सरकार।
यदि ओलीको लगानी साँच्चैकै दुर्गा प्रसाईले भने जस्तो
साँच्चीकै छ भने उहाँ कारबाहीको भागीदार बन्नुपर्छ। उहाँले होइन गलत हरकत गरेर फेक चाहिँ रिपोर्ट गर्नुभएको भए उहाँमाथि पनि कारबाही हुन्छ।
जो गलत छ उसलाई कारबाही कसले गर्ने? यो सरकारले, यो सीआईबीले केपी ओलीले गलत गरे भनेर हतकडी लाउन सक्छ प्रधानमन्त्रीलाई? यदि साँच्चै केपी ओलीले गलत गरे रहेछन् भने
होइन, त्यो त हेर्नुहोस्, त्यो सीआईबीलाई मात्र किन भन्नुहुन्छ? सीआईबी परिचालन त सिङ्गो सरकारले गर्छ नि त।
सिङ्गो सरकार भनेकै केपी ओली हो अहिले।
अनि तपाईँ छ नि, यो यदि लोकतन्त्र हो, गणतन्त्र हो, प्रजातन्त्र हो, यो साँच्चीकै जनताको तन्त्र हो भने त यो देशमा राष्ट्रपति भएकोले पनि आफूले आफूले हातकडी लगाउनु पनि व्यवस्था हो नि। यो त वास्तवमा व्यवस्था उहाँहरूको भनाइअनुसार हो भने त सुन न, भन्ने कुरा मात्रै हो भने त के त पञ्चायतै ठिक थियो त, राणा नै ठिक थियो त, किन यो चाहिएको थियो त?
यो त सब भन्ने कुरा न हो।
यत्रो लडाइँ किन लड्नु पर्थ्यो? जनताको यत्रो रगत किन बगाउनु पर्थ्यो? यत्रो हत्या हिंसा किन गर्नु पर्थ्यो? यत्रो तहस नहस किन गर्नु पर्थ्यो? यतिका वर्ष किन खेर फाल्नु पर्थ्यो? किन खर्चिनु पर्थ्यो? के का लागि खर्चिएको हो त? यो त राष्ट्रपति स्वयंले आफ्नो लागि हतकडी तय गर्ने व्यवस्था हो। प्रधानमन्त्री स्वयंले आफ्नो लागि आफूले गल्ती गरेको खण्डमा हतकडी तय गर्नुपर्ने व्यवस्था हो। र अरूको त कुरा छोड्नुहोस् न। भनेपछि यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ, सरकारले नै यसको फेरिस्ता दिनुपर्छ। वास्तवमा लोकतन्त्र हो भने जनता यो चाहन्छन्।
दुर्गा प्रसाई बोल्दै अब सक्यो, अब उनको जिम्मेवार हुँदैन।
ल, गलत हो भने सरकारले प्रमाणित गरेर दुर्गा प्रसाईलाई कारवाही गरोस्, होइन सरकार नै गलत हो अथवा प्रधानमन्त्री स्वयं नै जो माथि आरोप आइलागेको छ स्वयं नै गलत हो भने आफूले आफूलाई हतकडी लगाउने व्यवस्था हो भनेर मैले भनिसकेँ त।
अब तपाईँले यो कुरा त भन्नुभयो होइन, तर दुर्गा प्रसाईले जुन तरिकाले सूचना प्राप्त गरे भने नि, दुर्गा प्रसाईले करोडौँ खर्च गरे, त्यहाँको मान्छे पनि जेलमा छ। दुर्गा प्रसाईले सूचना के हालतमा पाए कम्बोडियाबाट?
होइन, त्यो
यसरी करोड खर्च गर्नुपर्छ सूचना पाउन?
त उनलाई थाहा हुने कुरा हो, मलाई सोधेर थाहा हुँदैन नि यो कुरा त।
होइन, प्रोपोगन्डा गर्न, भाइरल हुन अथवा कसैको चरित्र हत्या गर्न यसरी बोलिदिने कस्तो समाज बस्यो
गलत तरिकाले यही त मैले भने त संस्कृति नै यस्तो बस्यो क्या सर। सबैभन्दा दुःखको कुरा यो हो। तपाईँले अघि भन्नुभयो नि बुढी मर्ली भन्ने कुरा होइन, काल पल्केला भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आजदेखि होइन, हामीले धेरै वर्षदेखि यो कुरा उठाइराखेका छौँ। यस्तो गलत संस्कृति र संस्कार नबसाल्नुहोस्। होइन, आफ्ना लागि अनुकूल भइन्जेलसम्म इमान्दार र असल हुने, आफ्ना लागि प्रतिकूल हुन साथ त्यो खराब हुने, बेमान हुने, अपराधी हुने, यो खालको संस्कृति किन बसाइराख्नु भएको छ? त्यो प्रतिकूल र अनुकूल भनेको त समयका कुरा हुन्। कोही कुनै बेला अनुकूल होलान्, कोही प्रतिकूल होलान्। निष्ठा र सत्यले देखेको कुराहरू बोल्नुपर्छ। निष्ठा र सत्यले देखेको कुराहरूलाई स्थापित गर्नुपर्छ समाजको अगुवाहरूले। हाम्रो माग त यो हो, हामीले यसरी गर्नुहोस्, यसो गर्यो भने मात्रै भोलि समाज सुध्रेला, होइन भने समाज योभन्दा बढी विकराल रूप लिनेछ। भोलि यो समाज यसरी बिग्रेर जानेछ कि कहिले नसुध्रिने अवस्थामा पुग्नेछ।
भनेपछि पक्राउ गरिहाल्नुपर्ने अवस्था चाहिँ थिएन दुर्गा प्रसाईले
त्यति हतारिनु किन पर्थ्यो र? छानबिन गरेर अहिले किन चुपो लागेर टोलरेट गरेर बसेर छानबिन गरेर जस्ताको तस्तै कुरो लिएर आएर सरकार यो छ, ल दुर्गा प्रसाई यो कुरालाई जस्टिफाई गर्न सक्छौ, सक्दैन भने हिँड जेल भन्न सक्ने वातावरण निर्माण गर्नु पर्थ्यो सरकारले।
आत्तियो।
किन आत्तियो यति धेरै, यति छिटो किन आत्तियो?
तर गम्भीर कुरा के छ भने दुर्गा प्रसाईले बोलेको नेपालका होइन, उनले अरू बोलेका छन् कि नेपालका भुइँ जनताहरू देखेर मलाई माया लाग्छ, नेपालका दाजुभाइ दिदीबहिनीहरू विदेशमा दास बनेर बेचिएको देख्दा मलाई माया लाग्छ, म बौलाइसकेँ, बरु मेरो छाला काट, मैले छोड्नेवाला छैन।
कुरा आफैमा गम्भीर हो,
दुर्गा प्रसाई बौलायो, विदेशमा बसेका नेताका छोराछोरीलाई लखेटेर नेपाल फर्काउनुहोस् भनेर विदेशमा बसेका दाजुभाइलाई भने। तपाईँले बारम्बार भन्नुहुन्थ्यो नेपालका नेताको लगानी भिल्ला किनेर विदेशमा बसेका छन्, तपाईँले भन्नुहुन्थ्यो कि साँच्चीकै दुर्गा प्रसाईले उठाएको विषय त जेन्युन छ त, सही छ त, खोइ त राजेन्द्र पाठकको साथ, खोइ
यसमा कुनै शङ्कै होइन। कुरा चाहिँ कुरा होइन, कुरा कसले साथ दिएको छैन भनेको छु र होइन।
तपाईँको साथ छ?
हामीले किन साथ दिनु र नदिनु नि? सही काम दुर्गा प्रसाईले गरिन्जेलसम्म गरुन्जेलसम्म हामीले सधैँ साथ दिइराखेका छौँ। दुर्गा प्रसाई मात्रै होइन, रविले गरुन्जेल साथ दिएको हो होइन, हिजो काङ्ग्रेसले गरुन्जेल साथ दिएको हो। हामीले काङ्ग्रेसको लागि कफन बाँधेर हिँडेको होइन, यो प्रजातन्त्रको लागि लोकतन्त्रको लागि कफन बाँधेर हिँडेको होइन। हिजो केपी ओलीले राम्रो काम गर्दाखेरि हामीले साथ दिएको होइन, राम्रो काम गर्दैछन् केपी ओलीले भनेको होइन। प्रचण्डले सही काम गर्दा पनि प्रचण्डले सही काम गर्नु भनेकै हो नि। हामीलाई किन कसैको अब पक्ष र विपक्षमा कुरा गर्नु छ र? हामीलाई कुनै मकसद छैन, हाम्रो कुनै उद्देश्य पुरा गर्नु छैन कसैलाई गलत भनेर या त सही भनेर।
कुनै उद्देश्य छैन हाम्रो।
भनेपछि
हामी राम्रो काम गरिन्जेल सबैलाई राम्रो भन्छौँ, असल भन्छौँ, खराब काम गर्न थालिसकेपछि खराब हो, यो खराब भयो भन्छौँ।
दुर्गाले उठाएको विदेशमा भएका नेताका छोराछोरीलाई नेपाल लखेट्ने अभियान चलाऊ भन्ने अभियान कस्तो लाग्छ तपाईँलाई?
नेपालका यङ जेनेरेसन जसले नेपाललाई उत्पादन दिन सक्छ, नेपाललाई नेपाल जस्तो बनाउन सक्छ, विकसित मुलुक बनाउन सक्छ, त्यस्ता चाहिँ नि नौजवानहरू मुलुक छोडेर, घर छोडेर, देश छोडेर हिँड्दाखेरिमा कसको चित्त दुखेको छैन?
नेताका छोराछोरीको कुरा चल्दैछ यहाँ, आलिसान तरिकाले
मैले तपाईँलाई पहिल्यैदेखि भनिराखेको छु यो कुरा, पटक पटक भने सुन्नुहोस् न, मैले तपाईँलाई नेपालमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री भएका छोराछोरीहरू के नेपालमा इम्प्लोइमेन्ट नपाएर विदेश गएका हुन् र?
राष्ट्रपतिका छोरा समेत जोडिए
मैले पटक पटक उठाएको कुरो हो यो, मैले नै उठाएको कुरो हो यो, बुझ्नु भएन?
हो।
इम्प्लोइमेन्ट नपाएर गएका हुन् र, रोजगारी नपाएर गएका हुन् र? हामी जस्तो, तपाईँ हामी जस्तो भुइँ जनताको छोराछोरी भए हो, रोजगारी नपाएर पनि विदेश गएको हो भन्न मान्न मिल्छ, भन्न सुहाउँछ। नेताका छोराछोरी विदेश गएर, विदेशमा गएर सेटलमेन्ट गरेर, विदेशकै कार्ड लिएर, नागरिकता लिएर, विदेशमै घर बनाएर, घर किनेर बस्दै गर्दाखेरिमा शङ्का गर्ने ठाउँ रहेन। न यिनीहरूले यही देशबाट चाहिँ नि गलत तरिकाले कमाएको पैसाको सेटलमेन्ट गर्न, व्यवस्थापन गर्न पो त्यहाँ लगेका हुन् कि भन्ने शङ्का त रह्यो नि, त्यो जीवित रहेन।
भनेपछि 7 गते दुर्गा प्रसाईको आन्दोलनको मुखमा दुर्गा प्रसाई पक्र
तपाईँ मान्नुहोस् न, मैले यो देशको राष्ट्रपतिको कुरा गर्छु। यो देशको राष्ट्रपति अहिले राष्ट्रपति भइरहेको चाहिँ नि रामचन्द्र पौडेलको छोरा चाहिँ नि के पौडेल, चिन्तन पौडेल लन्डनमा बस्नुहुन्छ।
चिन्तन पर्यो
उहाँलाई ल्याएर उहाँले चाहिँ नि गरिबी निवारण कोषको चाहिँ नि सर्वेसर्वा बनाएर राख्नुभयो कुनै बेला।
कोष
फेरि गरिबी निवारण कोषले आफूलाई आफ्नो गरिबी निवारण गर्नुभयो, अनि फेरि उहाँ देश छोडेर विदेशी जानुभयो। उहाँ अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँका बुवा रामचन्द्र पौडेल। त उहाँहरूले जे गरे नि हुने रहेछ नि त।
भने दुर्गाको
उहाँकै कार्ड, उहाँकै ग्रिन कार्ड, उहाँकै व्यवस्था, उहाँकै पासपोर्ट भएर त होला नि उहाँ त्यहाँ बस्नु पाउनुभएको, नत्र अरूले त बस्नु पाउँदैन।
यसमाथि दुर्गा प्रसाईले चालेको यो कठोर अभियानमा जनताले साथ दिनुपर्छ।
पाउँछ र?
उहाँले भन्नुभएको छ कि विदेशमा बस्ने नेताका छोराछोरी लखेटो।
तपाईँ छ नि यो देशलाई पार्टी पौवा बनाएर यो देशमा चाहिने शासन सत्ता चलाएर अन्तिमसम्म आर्यघाटको चितामा सुत्ने बेलासम्म शासन सत्तामा बस्ने, अनि आफ्ना छोराछोरीलाई लगेर चाहिँ विदेशमा राख्ने, अनि अरूका छोराछोरीले चाहिँ नि यहाँ तिक्रा ठडाएर काम गरिदिनु पर्ने, अनि मुलुक बन्नेन भनेर यिनीहरू भन्ने, यही हो तरिका। आफ्ना छोराछोरीलाई ल्याएर देशमा खटाउनु पर्दैन, तत्त क्षमता अनुसार देशमा खटाउनु पर्दैन, जनताको छोराछोरीलाई त्यसपछि खटाउनु पर्छ।
अब यो दुर्गा
तपाईँ छ नि जो चोर उसकै ठुलो चोर भन्दैन, जसले जसले गलत गर्छ अनि त्यही चाहिँ सत्तामा बसिरहने।
प्रसाईले चाले अभियान ठिक छ, तर अब 7 गते उनको वारपारको आन्दोलन थियो, दलालहरूको पत्ता साफ गर्ने भन्ने, अब के हुन्छ? उनी जेलमा परिसकेपछि एउटा उनको कमजोरी, उनले आफ्नो अभियानमा एकजना पनि आफू पछिको नेता जन्माउन सकेनन्।
यही संस्कृति तपाईँले अघि छ नि,
अब के हुन्छ? 7 गते के हुन्छ?
अघि संस्कृतिको कुरा आयो नि, वान म्यान आर्मी क्या। शेरबहादुर छैन्जेल काङ्ग्रेस चलिरहने, प्रचण्ड छैन्जेल माओवादी चलिरहने, होइन एमाले छैन्जेल केपी ओली छैन्जेल एमाले चलिरहने, राप्रपा पनि त्यसरी चलिरहने, अनि रवि छैन्जेल रासोपा पनि चलिरहने भनेको थिएँ।
र
अब दुर्गा प्रसाई पनि त्यही संस्कृतिबाट आएका मान्छे हुन्। मैले त अघि संस्कृति परिवर्तन गर्नुपर्छ, संस्कार परिवर्तन गर्नुपर्छ, राजनीतिक संस्कार बसाउनुपर्छ, वास्तविक राजनीतिक संस्कार। राजनीति भनेको टिमबाट चल्ने हो, बुझ्नु भएन? राजा मरेपछि राजाको छोरो राजा हुने व्यवस्थालाई लोकतन्त्र मानिँदैन क्या, बुझ्नु भएन? आजसम्म यही छ, आजसम्म यही छ।
के हुन्छ त दुर्गा
हिजो चाहिँ सुभाष नेमाङ कालगतिले बित्नुभयो होइन त, तिनै सुभाष नेमाङको छोरालाई चाहिँ एमाले टिकट दिएर जिताएर लिएर आयो।
हो?
राजा मरेपछि राजा छोरालाई राजा बनाए जस्तै भइगयो नि।
मदन भण्डारी मरेपछि विद्या भण्डारी स्थापित भइन्,
मदन भण्डारी मरेपछि विद्या भण्डारी स्थापित भइन् होइन?
यस्तो छ।
खै के अधिकारी बित्नु हो नि, रविन्द्र अधिकारी, विद्या भट्टराई भइन्।
विद्या भट्टराई भइन्।
ओ यो संस्कारलाई के भन्नुहुन्छ? यो संस्कारलाई लोकतन्त्र यही होइन, राजतन्त्र राणातन्त्र यही होइन, जानिया तन्त्र भने यही होइन र होइन?
राजतन्त्र यही हो, राजतन्त्र
अब देउवा पछाडि, शेरबहादुर देउवा पछाडि आर्जु देउवालाई प्रधानमन्त्री बनाउने अथवा पार्टी सभापति बनाउने योजना हुँदैछ भनेपछि त अब यो के हो त?
आर्जु देव।
यो प्रजातन्त्र हो, यसैलाई लोकतन्त्र भन्ने हो, यसैलाई लोकतन्त्र, यसैलाई प्रजातन्त्र भन्ने हो भने राणा किन फाल्नु पर्थ्यो, राजा किन फाल्नु पर्थ्यो? यो त राजतन्त्र पनि यही हो, राणातन्त्र पनि यही हो, जानिया तन्त्र पनि यही हो।
अब दुर्गाको के हुन्छ त 7 गतेको आन्दोलनलाई? यसले त प्रभाव पार्ने भयो नि, सरकार यसमा सफल भएको हो।
हेर्नुहोस्, जनता जागिसकेपछि एउटा खुड्किलो उक्लिन सकेन भनेर अरू बाँकी खुड्किलो सबै उक्लिन सक्दैन भन्ने कुरा होइन। 7 गतेको आन्दोलन यदि स्थगित भयो भने सम्भवतः स्थगित हुँदैन, आन्दोलन अगाडि बढ्छ। यदि स्थगित भइहाल्यो भने पनि त साँच्चीकै आन्दोलन हो भने त भोलि फेरि अर्को तिथि मिति तय गरेर आन्दोलन सुरु हुन्छ नि। जनता जागेपछि त जनतालाई रोक्न सक्छ र भने अनि जन्मिहाल्छ नि, के ठुलो कुराहरू छन्।
सयौँ दुर्गा जन्मिन्छन् होइन त। अब अन्तिममा छु,
राजा नरहेर रजाई हराउने र काजी नरहेर कजाई हराउने हो र?
अब म अन्तिममा छु। अब अन्तिममा चाहिँ अलिकति सरकारसँग र भू राजनीतिसँग जोडिएको विषय गर्छु यहाँसँग। केपी ओली चीन भ्रमणमा जाने तयारीमा छन् 17 गते। त्यो भ्रमणको बहस चलिरहँदा प्रचण्डले भारतको हिन्दू पत्रिकामा चाहिँ केपी ओलीले चाइना कार्ड खेल्न थाले भारत विरुद्ध भनेर बोले। एमाले यो वचन फिर्ता ल्याउनका लागि, माफी माग्नका लागि विज्ञप्ति नै निकाल्यो। प्रचण्डले बोलेको कुरा सही हो? केपी ओली चाइना कार्ड खेल्दैछन् अथवा एउटा विदेशी सञ्चार माध्यममा एउटा भूतपूर्व प्रधानमन्त्रीले यो स्तरको नेताले यो बोल्नु उपयुक्त हो? चाइना कार्ड हेर्नु त,
मैले त्यही त अघि भनिसकेँ मैले। प्रधानमन्त्री भइसकेको दुई दुईचोटि तीन तीनचोटि प्रधानमन्त्री भइसकेको, अर्थमन्त्री भइसकेको, एकचोटि प्रधानमन्त्री भइसकेको मान्छेहरू गैर जिम्मेवार भएर चाहिँ के अरे सार्वजनिक समारोहमा बोल्छन् यस्ता कुराहरू। प्रचण्डले किन नबोल्नु? उनी पनि त्यही संस्कारको मान्छे त हो।
उनले त भारतीय सञ्चार माध्यममा अन्तर्वार्ता दिए।
तपाईँ छ नि यो कुरा बुझ्नुहोस् कि यी सबै कुनै न कुनै कार्डका चाहिँ नि खेलाडी हुन् भनेर बुझ्नुपर्छ कि यी सबै। मैले प्रचण्डलाई मात्रै भनेको होइन, केपी ओलीलाई मात्रै भनेको होइन, शेरबहादुरलाई मात्रै भनेको पनि होइन, मैले अरू कुनै रवि सबैदेखि लिएर सबै कोही कसैलाई मात्रै भनेको पनि होइन। यी सबै कुनै न कुनै किसिमका कार्ड रहेछन् क्या। साँच्चै राष्ट्रवादी कार्ड खेल्ने कोही पनि रहन्छ। राष्ट्रवादी कार्ड खेल्ने त राजा महेन्द्र मात्रै रहेछन्।
भनेपछि
बीपी कोइरालाले खेल्न सक्थे होला अलि लामो समयसम्म राजनीति गर्न पाएको भए।
केपी ओली भारत चिडाउन चीन भ्रमणमा जान लागेका हुन्। सधैँभरि भारतबाट भ्रमण गर्ने प्रधानमन्त्री यसपटक चीन जाए, भारतले नगने हो कि? यसले के फरक पार्छ? बिआरआईले गर्दाखेरि काङ्ग्रेस र एमालेको बीचमा चाहिँ खटपट सुरु भयो भन्ने कुरा पनि आइरहेछ। केपी ओली बिआरआई सम्झौतामा हस्ताक्षर,
ए सर, मैले नबुझेको कुरो आजसम्म इतिहासदेखि वर्तमानसम्म भारत पनि चीन पनि हाम्रो लागि दुवै छिमेकी देश बाहेक केही पनि होइन होला। भारतसँग अलिकति संस्कार संस्कृति परम्परा चालचलन मिल्ला, भाषा वेशभूषा होइन अनुहार रङ मिल्ला, अलग कुरा हो। चीन र भारतमा त हामी स्वायत्त राष्ट्रको हैसियतले हेर्ने हो भने होइन, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हैसियतले हेर्ने हो भने दुवै छिमेकी मुलुक बाहेक केही पनि होइन नि। अनि भ्रमणको कुरा आए, भ्रमण त जसले जहाँ बोलायो, जसले पहिला बोलायो त्यहीँ जाने होइन र।
भारतले
यो परम्परा किन रह्यो? ल मान्नुहोस् न, परम्परै किन रह्यो भन्नुहोस् न। हिजो ल भारतै जान्थे, सबै भारतै जान्थे, मैले पनि देखा हो त्यो कुरा, तपाईँले पनि देखा हो, योभन्दा अगाडिको जेनेरेसनले पनि त्यही देखा हो। त्यो परम्परा चाहिँ किन रह्यो भन्नुहोस् न? जसले सद्भाव भ्रमण बोलायो त्यही कहाँ जाने होइन र? जाने त त्यो हो नि त,
भनेपछि चीन जानु ओलीको गल्ती होइन, जे छ ठिक छ।
होइन। त्यो गल्ती भारत जानु पनि होइन र चीन जानु पनि होइन, अमेरिका जानु पनि होइन, कुनै देश जानु पनि होइन, जसले जहाँ बोलायो त्यही हो। तर प्राथमिकतामा कहाँ राख्नु पर्थ्यो भन्ने कुरा चाहिँ आफ्नो भू राजनीति को प्रभाव जहाँ बढी पर्छ त्यसलाई प्राथमिकतामा राख्नु पर्थ्यो भन्ने कुरा चाहिँ डिप्लोमेसीले तय गर्ने कुरा हो।
बिआरआई सम्झौता गरे भने काङ्ग्रेस बाहिरिने भन्ने कुरा छ, खटपट सुरु भएको छ। के बिआरआईले यो सरकार ढल्ला?
सर, मैले देखेको त कसैका ऋण बोकेर भारी बोकेर म धनी हुन्छु भन्ने परम्परा आफैमा खराब हो। जुनसुकै सम्झौता भए पनि, चाहे बिआरआई हो, चाहे एमसिसी हो, चाहे जोसुकै होस्, कुनै पनि सम्झौता हाम्रा लागि उत्पादक छैनन्। किन भन्दा ऋणको भारी बोकेर धनी हुनु भनेको त गलत परम्परा हो नि। के का लागि धनी हुनु पर्यो? हामी आफ्नै आफ्नै खुट्टामा उभिन सक्छौँ। हाम्रै ट्याक्स उठायो भने हेर्नुहोस्, विभिन्न संस्थालाई दिएको छुट दिएको ट्याक्स मात्रै पूर्ण रूपमा उठायो भनेदेखि हामी त्यो बिआरआईले दिएको भन्दा बढी विकास गर्न सक्छौँ, त्यो एमसिसीले दिएको भन्दा बढी विकास गर्न सक्छौँ। यार किन बेकार अर्काको भार बोक्ने, अर्काको ऋण बोक्ने? यार ऋणी बन्नु यत्रो ठुलो लालायत किन हुनुपर्ने? किन कुनै सम्झौता गर्नुपर्ने हो? हाम्रो लागि चाहिँ नि डोनेसन, फ्रीमा डोनेसन दिएको छ भने स्वीकारौँ, केही फरक पर्दैन, तर बिना शर्त, कुनै पनि शर्त नराखिकन डोनेसन दिन्छन् भने स्वीकारौँ। अनि हामी गरिब मुलुक छौँ, हामी अलिकति विकसित हुन चाहन्छौँ, अलि बलियो हुन चाहन्छौँ, अलि सक्षम हुन चाहन्छौँ, तर बिना शर्तमा कसैले डोनेसन दिन चाहन्छ भने स्वीकारौँ, होइन भने कुनै सम्झौता हाम्रो लागि उपयुक्त छैनन्। देख्नु भएन, विभिन्न सम्झौता अन्तर्गत बनेका यी एयरपोर्टदेखि लिएर फलाना पोर्टहरू आज जम्मै खाली छन्, कमिला हिँडिराखेका छन् होइन, भेडा चराउने ठाउँ भइरहेको छ, गाई चराउने गौ चराउने भइरहेको छ। किन भयो यत्रो सम्झौता, यत्रो ऋण बोक्ने? किन बोक्ने? कुनै पनि सम्झौता हाम्रो लागि उपयुक्त छैन, कसैका ऋण बोक्नु हाम्रो लागि उपयुक्त छैन। हामी आफ्नै खुट्टामा उभिने प्रयत्न गरौँ न, हाम्रै देशभित्र भएका विकृतिहरूलाई सच्याउन होइन, हाम्रै सरकारले दिएको छुटहरूलाई चाहिँ नि छुट नदिकन व्यापारीहरूलाई चाहिँ नि नाफा कमाए बापत ट्याक्स तिर्ने त हो नि, किन छुट दिनु पर्यो? ट्याक्स तिर्ने भनेर नाफा कमाए बापत होइन र।
नाफा कमाए बापतको ट्याक्स किन छुट दिनु पर्यो? जरुरी छ? त्यही ट्याक्स उठायौँ भने पनि, अहिले विद्युत प्राधिकरणको ट्याक्स उठायौँ भने पनि प्रशस्ति छ, दुई चारवटा प्रोजेक्ट बन्छ, बिजुली प्रोजेक्ट बन्छ, किन अर्काको लोन चाहियो? होइन, यही सडकको ट्याक्स उठायौँ भने दुई चारवटा सडक बन्छ, किन चाहियो लोन?
आफ्नो खुट्टामा आफै भर परो,
हाम्रो खुट्टा आफ्नै खुट्टामा उभ्यौँ न, त्यो पो हो त। ढेँडो रोटी जे जे खायो भने हाम्रो आफ्नै खाउँ न, खोले फाँडो जे खायो भने हाम्रै आफ्नै खाउँ न, सिस्नो साग जे खायो भने हाम्रै आफ्नै खाउँ न, ऋणमा रमाउनु छोडौँ के?
ऋणमा रमाउनु छोडौ।
आफूसँग जे छ त्यो धन हो।
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई चाहिँ हार्दिक नमन गर्दै म सम्पूर्ण दर्शकवृन्दलाई के भन्छु भने मैले गलत कुरा गरेको छु भने कमेन्ट गरिदिनु होला।
हस् हस्।